Are you ready to turn your study abroad dreams into reality? Welcome to Study Park Education in Bagbazar, Kathmandu, your trusted partner for global education. At Study Park, we offer expert IELTS, SAT, PTE, and Duolingo preparation classes, both online and on-site, led by experienced teachers in a warm, supportive environment. Our personalized counseling helps you choose the perfect university in the UK, Canada, Australia, and beyond. Led by Mr. Ram Chetri, our dedicated team has guided over 1,000 students to their dream universities with a proven success rate. Our genuine counseling and tailored guidance make your journey seamless. Don't wait to chase your global education dreams. Join Study Park Education today for world-class preparation and counseling. Visit us at Bagbazar, Kathmandu. Your future starts here. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सिलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बागबजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो हार्दिक नमस्कार। म सुरज भट्ट, तपाईहरूलाई मेरो च्यानल एचएसबी सुरजमा स्वागत छ। आज हामी यस भिडियोमा क्लास 11 को कम्पलसरी इङ्ग्लिसको third important essay what I require from life को डिटेल्ड व्याख्या, यसको सारांश र महत्त्वपूर्ण प्रश्नोत्तर छलफल गर्नेछौँ। यस भिडियोमा सम्पूर्ण जानकारी भएको हुनाले यो भिडियो अलि लामो बनेको छ, सो स्किप नगरी हेर्नुहोला, किनभने यस भिडियोमा तपाईहरूलाई अथेन्टिक र उपयोगी जानकारी दिने मेरो सक्दो प्रयास छ। ए प्लसका लागि पनि डिटेल्ड जानकारी अनिवार्य छ। मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला। तपाईहरू आरामले यस भिडियोलाई हेर्दै महत्त्वपूर्ण पोइन्ट्सहरू नोट गर्न सक्नुहुन्छ। यदि तपाई मेरो यस च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न र बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। अब ढिलो नगरिकन लागौँ आजको यो इम्पोर्टेन्ट एसेतर्फ। आजको यो व्यक्तिगत निबन्ध what I require from life अर्थात् जीवनबाट म के चाहन्छु, एकजना ब्रिटिस इन्डियन वैज्ञानिक जन बर्डन सान्डरसन हाल्डेनले लेख्नु भएको हो। हाल्डेनको जन्म सन् 1892 मा भएको थियो र मृत्यु सन् 1964 मा भएको थियो। उहाँ फिजियोलोजी, जेनेटिक्स, इभोल्युसनरी बायोलोजी र म्याथमेटिक्सका लागि प्रसिद्ध थिए। यो निबन्ध सन् 1940 मा the daily worker नामक न्युज पेपरमा पहिलो पटक प्रकाशित भएको थियो। यस निबन्धमा जीवनका आवश्यकताहरूसँग सम्बन्धित विभिन्न राजनीतिक र दार्शनिक विचारहरू समावेश छन्। यसले मुख्य रूपमा कार्यस्थलमा डेमोक्रेटिक एक्टिभिटिजको माग गर्ने सोसियलिस्ट कन्भिक्सन्समा फोकस गरेको छ। यो निबन्धले विभिन्न परिस्थितिमा बाँच्न र राम्रोसँग काम गर्नका लागि वर्किङ क्लास मानिसहरूको विभिन्न आवश्यकताहरूलाई प्रस्तुत गरेको छ। अब यस निबन्धको मुख्य थिमको कुरा गर्ने हो भने यो निबन्ध सोसियलिस्ट इक्वालिटी र जीवनका आवश्यकताहरूको बारेमा रहेको छ। हाल्डेन क्यापिटलिजमले वर्किङ क्लासलाई दबाउँछ, त्यसैले सबैले वर्क, फ्रिडम, हेल्थ, फ्रेन्डसिप र इक्वालिटी चाहन्छन्। यहाँ थिमहरू रहेका छन् कार्यस्थलमा प्रजातान्त्रिक क्रियाकलाप, समाजमा समानता, जीवनका आवश्यकताहरू र यथार्थपरक मागहरू, सुखी जीवनका लागि सोसियलिस्ट रिफर्म। हाल्डेनका अनुसार पर्फेक्ट वर्ल्डको कन्सेप्ट हराउँछ तर रिजनेबल डिमान्ड्सले सुख ल्याउँछ। यस निबन्धको सेटिङको कुरा गर्ने हो भने हामीहरू 1940 को ब्रिटेनको सेटिङलाई भेटाउँछौँ, जसमा हाल्डेनले वर्ल्ड वार फर्स्टको अनुभव र सोसियलिस्ट स्ट्रगलको कुरा गर्नुभएको छ। अब यस निबन्धको नैतिक शिक्षाको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा नैतिक शिक्षा यस प्रकार भेटाउँछौँ। समाजमा समानता र खुसी, जीवनका लागि वर्क, फ्रिडम, हेल्थ, फ्रेन्डसिप र सोसियलिस्ट प्रिन्सिपल्स चाहिन्छन्। हाल्डेनका अनुसार पर्फेक्ट वर्ल्ड हराउँछ तर रियलिस्टिक डिमान्ड्सले सुख ल्याउँछ। अब यस निबन्धमा रहेको लेखन शैलीको कुरा गर्ने हो भने हामीहरू हाल्डेनले यस निबन्धमा सरल र ल्युसिड अर्थात् स्पष्ट भाषाको प्रयोग गर्नुभएको भेटाउँछौँ। यस निबन्धमा उहाँले व्यक्तिगत चिन्तन, तर्कपूर्ण शैली र हल्का हास्य र व्यङ्ग्यको प्रयोग पनि गर्नुभएको छ। अब सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन यस प्रकार लेख्न सक्छौँ। In a world of inequality, what do we truly need for a happy life? What I Require from Life by J.B.S. Haldane demands work, freedom, health and friendship for all, not just the few. With sharp wit, he critiques capitalism's flaws and calls for socialist harmony. It is a call to build a fairer world where everyone thrives. यस प्रकार हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सनहरू हामीहरूको आन्सर्सहरूको लागि निकै उपयोगी हुन्छन्। सर्ट इन्ट्रोडक्सनहरूको उपयोग गरी हामीहरू हाम्रा आन्सर्सहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि यसै गरी प्रत्येक च्याप्टरको सर्ट इन्ट्रोडक्सन चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट NAB English सपोर्टमा भिजिट गर्नुहोस्। यहाँ यस वेबसाइटमा तपाई प्रत्येक च्याप्टरको short introduction, long summaries, short summaries र अथेन्टिक प्रश्नोत्तर भेटाउनुहुनेछ। यस वेबसाइटमा भिजिट गरी तपाईहरू क्लास 11 को एउटा अथेन्टिक नोट कपी तयार गर्नुहोस्। ल अब लागौं यस महत्त्वपूर्ण एसेको समरीतर्फ। यहाँ समरीमा मैले तपाईहरूका लागि टपिक वाइज पार्ट्सहरूलाई प्रस्तुत गरेको छु। तपाईहरूलाई यो इम्पोर्टेन्ट एसेको सारांश ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस निबन्धको सुरुवात लेखकले आफ्नो जीवनमा संसारलाई जस्तो छ त्यस्तै एक्सेप्ट गर्नुपर्छ भन्ने विचारबाट गर्नुभएको छ। उहाँका अनुसार हामीहरूले युनिभर्सलाई जस्तो छ त्यस्तै एक्सेप्ट गर्नुपर्छ। इम्पोसिबल कुरा अरूलाई माग्नु हुँदैन, किनभने हामीहरूले पर्फेक्ट बिइङ्स र पर्फेक्ट वर्ल्डको कल्पना गर्यौं भने यसले राम्रो भन्दा पनि सबैका लागि हार्म गर्छ। यो संसार जस्तो छ त्यसमा आफ्नो र अरूका लागि रिजनेबल होप राख्न सकिन्छ। हाल्डेनका अनुसार मैले युनिभर्सलाई जस्तो छ त्यस्तै एक्सेप्ट गर्नुपर्छ। म पिसफुल एजमा जन्मेको थिएँ, तर 1914देखि हिरोइक एजमा बाँच्दैछु। यो वार टाइमको यथार्थवाद हो। लेखकका अनुसार उहाँ पिसफुल एजमा जन्मनुभयो, अर्थात् 1892को शान्तिमय युगमा जन्मिनुभयो। युवा अवस्थामा उहाँ पिसफुल जीवन चाहनुहुन्थ्यो, तर सन् 1914मा वर्ल्ड वार फर्स्टको प्रकोपले गर्दा उहाँले हिरोइक एजमा प्रवेश गर्नुभयो। शान्तिमय जीवन बिताउने इच्छाको ठ्याक्कै विपरीत युद्धमा लडाकु जीवन व्यतीत गर्नुभयो। यो युद्धले पिसफुल जीवनको विचार बदलिदियो। उहाँले आफ्नो युद्धकालको समयलाई राम्रोसँग उपयोग गर्न बेसिक निड्स जस्तै खाना, पानी, कपडा र आश्रय पुर्याउने चाहना गर्नुभयो, किनभने युद्धकालमा बाँच्नु नै सबैभन्दा ठुलो प्रश्न थियो। उहाँ भन्नुहुन्छ, म पिसफुल एजमा जन्मिएको थिएँ र युवा अवस्थामा पिसफुल जीवन चाहन्थे, तर 1914देखि हिरोइक एजमा बाँच्दैछु र अर्को शान्तिको युगमा पुग्ने सम्भावना छैन। त्यसैले मैले यो समयको सबैभन्दा राम्रो उपयोग गर्नुपर्छ। यस निबन्धमा हाल्डेनले चारवटा मुख्य मानवीय आवश्यकताहरूको बारेमा कुरा गर्नुभएको छ, जुन कुराहरू सबैले चाहन्छन्। यी चारवटा मुख्य मानवीय आवश्यकताहरू यस प्रकार छन्। हाल्डेनका अनुसार सबैका लागि फर्स्ट आवश्यकता हार्ड बट इन्ट्रेस्टिङ वर्क र डिसेन्ट स्यालेरी हो। एरिस्टोटलले ह्याप्पिनेसलाई अनइम्पिडेड एक्टिभिटी भनेका छन्। हाल्डेन भन्नुहुन्छ, मलाई हार्ड तर इन्ट्रेस्टिङ काम चाहिन्छ जसमा बाधा नहोस् र जसको फल म देख्न सकूँ। उहाँ साइन्समा आफ्नो काम छान्न सक्ने हुनाले आफूलाई भाग्यमानी भएको कुरा गर्नुहुन्छ, तर साधारण मानिसहरूले पनि यस्तो काम चाहन्छन्। यहाँ यस टपिकले सोशलिस्ट थिम लाई जोड्छ। क्यापिटलिजमले लेबरलाई एक्सप्लोइट गर्छ। हाल्डेन भन्नुहुन्छ, यदि साइन्सबाट आराम चाहिन्छ भने म वार करस्पोन्डेन्ट बन्न सक्छु, चिल्ड्रेन्स स्टोरीहरू लेख्न सक्छु वा पोलिटिकल स्पिचेस दिन सक्छु। यो फ्लेक्सिबिलिटीको उदाहरण हो। अब दोस्रो, लेखकलाई आफ्नो काममा स्वतन्त्रता चाहिन्छ। स्वतन्त्रता भनेको सबैका लागि आवश्यक छ। लेखकले फ्रिडम अफ स्पिचलाई सबैभन्दा बढी रुचाउनुहुन्छ। उहाँ स्वतन्त्र रूपले बोल्न पाउने अधिकारलाई बढी ग्राह्यता दिनुहुन्छ। उहाँका अनुसार कार्यक्षेत्रमा सम्पूर्ण कर्मचारीहरूले बोल्न पाउने समान अधिकार प्राप्त गर्नुपर्दछ। उहाँ साइन्सको क्षेत्रमा आफ्नो चोइसको कुरा गर्नुहुन्छ, तर फ्री स्पिचको कमी छ भनी बताउनुहुन्छ। उहाँका अनुसार म लर्ड ब्ल्याङ्कको न्युज पेपर्स, मिस्टर ड्यासको पिल्स र सर जन एस्टरिस्कको बियरको बारेमा खुल्ला रूपमा भन्न र लेख्न चाहन्छु, जुन सबै समाजका लागि पोइजनस छन्, तर मलाई लिबेल अर्थात् मानहानिको कानुनले रोक्छ। यो सेन्सरसिपको आलोचना हो। एक सोशलिस्ट समाजमा फ्री स्पिच चाहिन्छ। हाल्डेन भन्नुहुन्छ, मलाई अझ बढी स्वतन्त्रता आवश्यकता छ, विशेष गरी स्पिच स्वतन्त्रताको। यो पावरको आलोचना हो। यहाँ तेस्रोमा लेखकलाई राम्रो स्वास्थ्य चाहिन्छ ताकि जीवनमा काम गर्न सकियोस्। उहाँका अनुसार राम्रो स्वास्थ्यले जीवनमा सबै आवश्यक कुराहरू प्रदान गर्दछ। राम्रो स्वास्थ्यले जीवनमा आनन्द र सफलता दिन्छ। उहाँ भन्नुहुन्छ, मेरो ओकेजनल टुथएक वा हेडेक ठिक छ वा हरेक 7 वर्षमा एक्युट इलनेस पनि ठिक छ। मलाई स्वास्थ्य चाहिन्छ ताकि काम र आनन्द दुवै कुरा गर्न सकौँ र जब म काम गर्न सक्दिनँ त्यति बेला मर्नु राम्रो ठान्छु। यस टपिकले वर्किङ क्लासको हेल्थ इस्युलाई जोडेको छ। यहाँ उहाँले एकदमै रियलिस्टिक हेल्थ भ्यू दिनुभएको छ। अब चौथो, लेखकलाई आफ्नो साइन्स र पोलिटिकल वर्कमा कलिग्स र कमरेड्सको मित्रता चाहिन्छ। उहाँ इक्वल समाज चाहन्छन् जहाँ क्रिटिसिजम फ्रीली हुन सकोस्। उहाँका अनुसार जुन व्यक्तिको अर्डर मानी ओबे गर्नुपर्छ, जसको क्रिटिसिजम गर्न सकिँदैन, त्यस्तो व्यक्तिसँग मित्रता गर्न सकिँदैन। मित्रता इक्वल मानिसहरूसँग हुनुपर्छ। उहाँ भन्नुहुन्छ, मलाई इक्वल्सको समाज चाहिन्छ जसले मलाई क्रिटिसिजम गरोस् र म पनि समान रूपले क्रिटिसिजम गर्न सकौँ। यो सोसियलिस्ट इक्वालिटीको थिम हो। क्लासलेस सोसाइटीमा साँचो मित्रता। हाल्डेन भन्नुहुन्छ, मलाई इक्वल्सको समाज चाहिन्छ जसले मलाई क्रिटिसिजम गरोस् र म पनि गर्न सकौँ। यो म्युचुअल रिस्पेक्टको सन्देश हो। यी बेसिक निड्स बाहेक लेखकले जीवनमा विभिन्न कुराहरू चाहनुहुन्छ। उहाँलाई एडभेन्चर चाहिन्छ जसमा रिस्क होस्। उहाँ सुरक्षाको माग गर्नुहुन्न। उहाँ साहसिक जीवन र जोखिम लिन रुचाउनुहुन्छ। उहाँका अनुसार एडभेन्चरको सन्तुष्टि थ्रिल अर्थात् रोमाञ्चभन्दा सलिड हुन्छ। उहाँलाई आफ्नो कोठामा किताबहरू, मोटर कार, डेली स्नान, बीच वा रिभर नजिक घर चाहिन्छ। उहाँ यी कुराहरू चाहन्छन् तर माग गर्दैनन्। लेखक आफ्नो आवश्यकताहरूको आनन्द लिन सक्नुहुन्छ भने आफूलाई भाग्यमानी ठान्नुहुन्छ, तर यदि उहाँका साथीहरू यी कुराहरूमा खुसी नभए भने उहाँको आनन्द बेकार हुन्छ। उहाँ पृथ्वीमा स्वस्थ मानिसहरूलाई काममा देख्न चाहनुहुन्छ। सबै कामदारहरूले आफ्नो क्षमता अनुसार फल पाउनुपर्छ। उनीहरूले आफ्नो र आफ्नो साथीहरूको वेलबिङ अर्थात् भलाइका लागि मेहनत गर्नुपर्छ, न कि अरूको फाइदाका लागि। लेखक सम्पूर्ण कामदारहरूलाई आफ्नो कार्यस्थलमा कामको अवस्था कन्ट्रोल गरेको हेर्न चाहनुहुन्छ। एक सोशलिस्टको रूपमा उहाँ कामदारहरूले इन्डस्ट्री कन्ट्रोल गरेको अवस्था देख्न चाहनुहुन्छ। उहाँ सम्पूर्ण विश्वमा क्लास सब्जेक्सन अर्थात् जातीय अधीनता र सेक्स सब्जेक्सन अर्थात् यौन अधीनताको अन्त्य चाहनुहुन्छ। समानताको आवश्यकता फ्रेटर्निटी अर्थात् भाइचाराका लागि आवश्यक छ। क्लास सब्जेक्सन र सेक्स सब्जेक्सन समाप्त गर्न इकोनोमिक रिभोल्युसन चाहिन्छ। उहाँ भन्नुहुन्छ, मलाई क्लास सब्जेक्सन र सेक्स सब्जेक्सनको अन्त्य चाहिन्छ। लेखक खुसीसँग मर्न चाहन्छन् ताकि क्यापिटलिजमको अन्त्य होस् र युरोपको धेरै भागमा कामदारहरूले पावर लिन सकुन्। उहाँ फासिजम अर्थात् फासीवादको अन्त्य चाहन्छन्, जसले गर्दा वर्ल्ड वार फर्स्ट ल्याएको थियो र शान्ति भङ्ग गरेको थियो। उहाँ भन्नुहुन्छ, यदि क्यापिटलिजमको अन्त्य भयो र युरोपको धेरै भागमा कामदारहरूले पावर लिए भने म खुसी साथ मर्न तयार छु। लेखक एजुकेसनको प्रसार र जीवनका सबै क्षेत्रमा साइन्टिफिक मेथड्सको प्रयोग चाहनुहुन्छ। अन्त्यमा उहाँ एरिस्टोटलको डेथको दुईटा अवस्थाहरू प्राप्त गरेपछि मर्ने इच्छा बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, म एरिस्टोटलको दर्शन अनुसार मर्न चाहन्छु, अर्थात् जब मेरो जीवन पूर्ण रूपमा खुसी भइसक्छ र समाजले मेरो योगदानलाई सम्मान गर्दछ, त्यही बेला मर्नु उत्तम हुन्छ। यस प्रकार हाल्डेनले जीवनका चार मुख्य आवश्यकता काम, स्वतन्त्रता, स्वास्थ्य र मित्रतालाई यथार्थवादी रूपमा माग्नु भएको छ। उहाँले व्यक्तिगत सुखभन्दा वर्किङ क्लासको समानता र सोशलिस्ट क्रान्तिलाई प्राथमिकता दिनुभएको छ। क्यापिटलिजमको अन्त्य र कामदारहरूको शक्ति नै उहाँको जीवनको सबैभन्दा ठूलो इच्छा हो। अन्त्यमा उहाँ एरिस्टोटलको दर्शन अनुसार पूर्ण सुख र सम्मान प्राप्त गरेपछि मात्र मर्न चाहनुहुन्छ। अब यहाँ प्रश्न रहेको छ, लेखक शान्तिपूर्ण युग र वीर युगलाई कसरी छुट्याउनुहुन्छ? लेखक शान्तिपूर्ण युगलाई आफ्नो जन्म र युवा अवस्थाको समय मान्नुहुन्छ, जहाँ शान्त जीवनको अपेक्षा थियो। वीर युगलाई सन् 1914 को प्रथम विश्वयुद्धपछि भन्नुहुन्छ, जसले शान्तिलाई भत्कायो र सङ्घर्षपूर्ण जीवन ल्यायो। अब अर्को प्रश्न, लेखक किन धेरैजसो मानिसहरूभन्दा बढी अभिव्यक्ति स्वतन्त्रताको चाहना राख्नुहुन्छ? लेखक वैज्ञानिक र राजनीतिक कार्यकर्ता हुन्, त्यसैले समाजका विषाक्त पक्षहरू जस्तै खराब समाचार पत्र, औषधि, बियरको खुल्ला आलोचना गर्न चाहनुहुन्छ, तर मानहानिको कानुनले उहाँलाई रोक्छ, जुन धेरैजसो मानिसहरूलाई लाग्दैन। अब अर्को प्रश्न, लेखकका अनुसार चारवटा आधारभूत मानव आवश्यकताहरू के हुन्? नम्बर 1, काम, राम्रो ज्याला र रुचिकर। नम्बर 2, स्वतन्त्रता, विशेष गरी अभिव्यक्ति स्वतन्त्रता। नम्बर 3, स्वास्थ्य, काम र आनन्दका लागि फिट रहनु। नम्बर 4, मित्रता, समानहरू बीच खुला आलोचना। अब अर्को प्रश्न, लेखकका अनुसार इच्छा र माग बीच के भिन्नता छ? इच्छा व्यक्तिगत र वैकल्पिक हुन्छ, जस्तै किताब, गाडी, नुहाउने ठाउँ। यी कुराहरू भए राम्रो, नभए पनि चल्छ। माग आधारभूत र अनिवार्य हुन्छ, यी बिना जीवन सुखी हुँदैन। अब अर्को प्रश्न, लेखकले सुरक्षाको माग किन गर्छन्? यहाँ यस निबन्धमा लेखकले सुरक्षाको माग गर्दैनन्। उहाँ साहसिक जीवन र जोखिम लिन रुचाउनुहुन्छ। सुरक्षा माग्दा जीवन नीरस हुन्छ भन्ने उहाँको विश्वास छ। साहसिक कार्यको सन्तुष्टि रोमाञ्च भन्दा पनि बढी महत्त्वपूर्ण हुन्छ। अब अर्को प्रश्न, साहसिक कार्यको सन्तुष्टि रोमाञ्च भन्दा पनि बढी महत्त्वपूर्ण हुन्छ, व्याख्या गर्नुहोस्। रोमाञ्च क्षणिक उत्तेजना हो, छिटै हराउँछ। साहसिक कार्यको सन्तुष्टि दिगो उपलब्धि हो, जीवनलाई यसले अर्थपूर्ण बनाउँछ। हाल्डेनले सुरक्षा होइन, साहसिक जीवन रोज्नुहुन्छ, किनभने त्यसले एकदमै ठोस सुख दिन्छ। आजको यो एसे तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्नोत्तरहरूका लागि मेरो वेबसाइट एनएबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट एसेमा हुनेछ, जुन रहेको छ what is poverty. यस निबन्धका लेखक हुनुहुन्छ जो Goodwin Parker. Thank you for watching this video. Best of luck for your examination. नमस्कार।